तत्त्वहरू भएन भने पनि त्यो पानी पारदर्शी शुद्ध भएन र पानीमा हुनुभन्दा बढी तत्त्व भएन पनि त्यो पानी शुद्ध भएन। भनेको मतलब हामीले पिउने पानीमा हामीलाई स्वास्थ्यलाई लाभ गर्ने कुराहरू मात्रै हुनु पर्यो। हामीलाई स्वास्थ्यलाई हानिकारक गर्ने चिजहरू त्यो पानीमा भयो भने त्यो पानीलाई शुद्धिकरण भएको, त्यो पानीमा शुद्ध भएको, त्यो पानी गुणस्तर भएको भन्ने कुरा हामीले बुझिन्न। त्यो पानी प्रदूषण हुने पनि धेरै कारणहरू छन्। एउटा कारण चाहिँ प्राकृतिक कारण छ। प्राकृतिक कारणमा तपाईँहरूको कीटाणु, मल, जल, यो बालुवा, माटो आदि कारणले गर्दा प्राकृतिक कारणले हाम्रो पानी चाहिँ शुद्धिकरण हुँदैन भने हामीले एउटा बनाएर हाम्रो आनी बानीको हाम्रो व्यवहारले गर्दा हामीलाई पानी अशुद्ध हुन्छ। हाम्रो हात धुने बानी कतिको छ, अहिले हामीले तपाईँलाई वैज्ञानिक तरिकाले हात धुने तरिका हामीले तपाईँहरूलाई सिकाउनेछौँ, प्रदर्शन गर्नेछौँ। र यो पानी भन्ने कुरा कस्तो चिज हो भने थोरै आफ्नो आनी बानीमा पानी र आनी बानीलाई थोरै रूपमा आफ्नो बानीलाई व्यवहारलाई फरक रूपमा प्रस्तुत गर्न सकियो भने हामी ठुला पानीजन्य रोगहरूबाट बच्न सक्छौँ। अहिले संसारमै फैलिएको कोभिड-19 लगायतका अन्य भाइरसजन्य रोगहरू र पानीजन्य रोगहरूबाट सामान्य हात धुने कारणले पनि हामी त्यो रोगबाट बच्न सक्छौँ।